Welcome guys, मेरो भ्लगमा तपाईहरुलाई सबैलाई स्वागत छ हैन। आज चाहिँ हामी झापा र इलाम बीचको सिमाना, यो एकदम लामो पुल झापाको दमक छेउ र इलाम चुलाचुली 5 बुक्वा भन्ने स्थित पुलमा हामी चाहिँ मामा भान्जा आइरहेको अवस्था। यस्तरी पुल चाहिँ गएको छ। हामी लगभग सेन्टरमा आइसकेको छौँ, बिचमा आइसकेको छौँ होइन। यो चाहिँ रतुवा खोला पर्छ। रतुवा खोलामा माछा मार्नेको एकदम कम्पिटिसन चलिरहेछ होइन। तल पनि माछा मार्ने, माथि पनि माछा मार्ने, यहाँ चाहिँ माछा मार्नेको कम्पिटिसन छ। मामा र भान्जा चाहिँ यस्तरी हामी चाहिँ काम नभएर घुम्दै गरेको अवस्था। भान्जा के छ, पुल कस्तो लाग्यो?
पुल ठिकै छ, अब यहाँनिर केटाकेटी आइरहेछ।
पुलको लट्ठा हेर यस्तो छ, आमामा दामी छ, दह्रो एकदम पक्की छ।
लट्ठा त अनि दह्रो पुल त पक्का हो।
ल बब्बाल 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 सही छ। ल उताबाट चाहिँ हाम्रो मिस नेपालहरू आउँदै हुनुहुन्छ होइन। अब हाम्रो सायद भेट हुन्छ होला यहाँ यस्तरी। ल गाइज, हामी चाहिँ फाइनली बुकुवाको पुल चढेको अवस्था। भान्जा कस्तो छ, सजिलो छ कि अप्ठ्यारो छ हौ?
पुल चढ्नु त के हो
अनि यता मान्छे हिँड्ने स्टेप पनि रहेछ, यताबाट बाइक हिँड्ने स्टेप पनि रहेछ। दामी रहेछ। ल यस्तो छ है त, यस्तो छ। अब हामी चाहिँ पारिपट्टि तर्नुपर्ने अवस्था हुन्छ। यस्तरी ट्याक्क ढोगेर तर्नुपर्छ गाइस। ल मामा भान्जा ल लागेको अवस्था। भान्जा खोइ अलि यता आउँछ भान्जा। ल
बुकुवा गएको अवस्था।
बुकुवा हिँडेको हो, गाह्रो छ नि हो, बाइक आउँछ कि के हो के।
पुल चाहिँ बनायो।
पुल चाहिँ एकदम बबाल रहेछ है। ल गाइस बबाल छ पुल। यतापट्टि हिँड्ने बाटो यस्तो छ, हामी चाहिँ यसरी हिँडिरहेछौँ। यता डोरी पनि यस्तरी पुरा बकाइदा गरेको रहेछ सेफ्टी सहित। हाम्रो बाइक चाहिँ यता तल छ, हामी चाहिँ यसरी हिँडिरहेछौँ। एकदम दामी छ है पुल। माथिबाट हेर्दा चाहिँ हाम्रो खटारा यस्तो देखिएन, ब्याग स्याग सबै छोडिदिएको छ। यहाँ बुकुवाको मान्छेहरू, दमकतिरको मान्छेहरू धेरै राम्रो मान्छे छ क्या। ऊ पारिपट्टि एउटा बाइक गएर बसिरहेछ, पर्खेको होला साथीहरूलाई, माछा मार्ने साथीहरूलाई। अनि यता माछा मार्ने टोली अर्को खतरा टोली, माछा उगाउने जाली लिएर हिँड्दै हुनुहुन्छ यस्तो गर्दै। यहाँ माथि सबै माछा मार्ने कति हो कति हो। माथि देखेको त्यो हरियो पुलको छेउमा यो चाहिँ घाट पर्दो रहेछ। अघि यहाँ पनि मान्छे थिए। अनि यता नि माछा मारे मारेछन् ल साथीहरूले, बबाल माछा मारिरहेछन् त, खतरा खतरा मारिरहेछन्। हामी चाहिँ यसरी हिँड्दैछौँ यहाँ खतरा तरिकाले। यहाँ पारीबाट चाहिँ यसरी आउँदैछन् हाम्रो मिस नेपालहरू। हामी चाहिँ यस्तरी आइरहेको छौँ, घुम्दै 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 है। बबाल छ ल। अब चाहिँ हाम्रो भेट हुनेवाला छ। एकदम दामी छ है पुलको लट्ठा चाहिँ एकदम बबाल बनाएको छ। यति ठुलो पक्की पुल छ यार। हाम्रो भान्जो कडा कडा भान्जा, हाम्रो बामफके भान्जा। ल के छ भान्जा, ठिक छ?
ठिकै छ।
घुमाइ कस्तो लागिरहेछ, राम्रो छ कि छैन?
घुमाइ एकदम ठिक छ। जत्तिको ठाउँमा त्यो हो घुम्नुपर्ने। अब ठिकै लागिरहेको छ। पुलहरू मान्छेले यस्तो दामी
पुल चाहिँ एकदम पक्की छ है।
लट्ठाहरू जतिको पुल पक्की छ यार।
अनि
तल डोरी छ, त्यहाँ फेरि पक्की, एकदम पक्कै दामी।
बबाल छ है त। ल घाम घाम अस्ताउन लाग्यो, घाम पनि यस्तो देखिरहेको छ है त। रतुवा खोला यो चाहिँ बर्खाको टाइममा चाहिँ भरिन्छ यो खोला। अहिले चाहिँ बिचरा अल्छी लागि लागि कुदिरहेछ, सानो भएको छ, सानो भएको छ, त्यही भएर सबै मान्छेले हेपेर यता थुनेर उता थुनेर माछा सबै मारेको मारे मारेको मारेछ नि त। ल उताबाट बाइक आउन आँटेको अवस्था है, हामी हिँड्दा हिँड्दै रोकेर बस्नु भएको छ। आयो कडा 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 मार्छ होला त। यताबाट नि आइरहेछ, यताबाट पनि आइरहेछ, उताबाट पनि आइरहेछ। ल कडा कडा बाइक जुधेको अवस्था है अब। यताबाट नि बाइक, उताबाट नि बाइक, बाइक क्रस हुँदैछ। आमा बबाल, एकदम पर्फेक्ट हुनु पऱ्यो क्या, यतिको चाहिँ हुनु पऱ्यो नि त। ल ल बबाल, एकदम बिचमै बाइक भेटेको अवस्था, क्रस हुँदैछ है त बाइक चाहिँ बिस्तारै बिस्तारै गरेर। फाइनली क्रस भइसकेको अवस्था। ल दामी छ। यो पुलमा बाइक पनि क्रस हुँदो रहेछ। ल बाइक चलाउनलाई केही डर छैन। ल दामी छ, बबाल छ। ल बाइक पनि फाइनली क्रस भयो। ऊ पारिपट्टि चाहिँ धेरै वस्तुहरू देखिँदैछ, गोरुहरू टन्नै देखिँदैछ। आमामामा। ल हामी चाहिँ बुकुवा भन्ने ठाउँमा फाइनली अब आइपुग्न आँट्यौँ है। पारी दमकदेखि हिँडेको बुकुवा भन्ने ठाउँ अब आइपुग्यो। यो तरेपछि बुकुवा भयो है त गाइस। कडा कडा हेर्नु न, पुल त एकदम बबाल छ नि त। यस्तो छ त नि, पुरै ओरिजिनल पक्की छ ल। यहाँ त टिफर कुदे पनि केही हुँदैन होला यत्रो पुलमा त।
पोखरी देखियो, यो पोखरी देख्दा चाहिँ माछा मार्न रहर लाग्यो। माछा देखिन्छ कि देखिँदैन? खेतमा छ। भर्खर बाइक क्रस भएर पुलबाट गएको बाइक त्यहाँ पुग्यो। हामी चाहिँ पारी पुग्न बाँकी छ। लगभग लगभग हामी पनि पुग्न आँटिसक्यौँ। यस्तै कुद्नु पर्दो रहेछ, अलिक छिटो छिटो कुद्नुपर्छ ल, पुगिहाल्ने हो क्या। पुल चाहिँ यस्तो छ है गाइस, ल एकदम दामी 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 बब्बाल छ ल। ल गाइस, फाइनली बुकवार भन्ने ठाउँ पनि आइपुग्यौँ। यता पनि व्यवस्थित रहेछ, एकदम दामी होइन। खाना होटल भन्नाले क्यान्टिनहरू पनि नर्मल खानाहरू पाउने दोकानहरू रहेछ। यताबाट चाहिँ यो पुल मुनिबाट जानलाई बाइकहरू क्रस भइरहेछ, कोही यता पुलमा आउनलाई आइरहेछ। यो साइड पुलबाटै जानलाई आइरहेछ होला है त गाइस। ल राम्रो रहेछ, तर यहाँ चाहिँ अलिकति के छ भने सेफ्टी रहेनछ है, मान्छेहरू झर्ने सम्भावना, बच्चाहरू झर्ने सम्भावना छ, सेफ्टी रहेनछ। सो बाइकहरू चाहिँ पुल तर्नलाई तिनवटा बाइक आइसकेको अवस्था छ। यस्तो आउँदो रहेछ नि त, बबाल बबाल, कडा कडा कडा। ल कडा, उता पारी अझै आउँदैछ। ए डेन्जर डेन्जर सबै आयो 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 आयो। ल कडा, यता कम्पिटिसन छ पुलमा पनि। फेरि क्रस भयो त्यो। उताबाट आउँदो रहेछ फेरि बाइक। ल पुल चाहिँ एकदम दामी छ है, बिचमा चाहिँ अग्लो छ क्या, दामी छ। ल बाइक क्रस भयो त्यहाँ पनि, यता पनि बाइक आउनलाई, बाइक आयो भनेर खबर पाएपछि यतै बसेको अवस्था। फाइनली क्रस भइसक्न आँट्यो। 3 इलाम चुलाचुली 5 को बुकुवा पुलमा आएको तिमीलाई भेट्न। कहाँ गयो हो? तिम्रो त अनुहारै देखिएन त। यस्तो नि हुन्छ, यस्तो तरिका भएन है।
फाइनली गाइज, बुकुवादेखि दमक जाने बाइकहरू टनाटन आइरहेछन्। यो पुल मार्फत चाहिँ उनीहरू जाने रहेछ। पारी बुकुवादेखि दमक गएका बाइकहरू केही अफिसको कर्मचारीहरू जस्तो छ। अब स्कुल छुट्टी भयो, त्यही भएर आफ्नो घर घरमा जानलाई बुकुवादेखि यो पुलको सहाराले दमक टिक्ने रहेछन्। ल हेरौँ त, टन्नै गएन नि त।
सररररररररररर पुलको हाम्रो मामा र भान्जाको भिडियो। के छ भान्जा, ठिक छ?
ठिकै छ त, राम्रो छ त पुल त एकदम
राम्रो लाग्यो? पुल ओरिजिनल छ कि छैन? ओरिजिनल छ होइन त, जति उफ्रिँदा नि केही हुँदैन।
बगैँचा हो त।
ल दामी दामी। ल हामी सँगै सँगै एउटा सानो नानी पनि आउँदै हुनुहुन्छ पुलमा, एक्लै त्यही पनि। नानी आऊ, नानीको नाम सोधेन। नाम के हो नानी? हाम्रो नानी स्पिड कुदेको अवस्था हो। हेर्दै हेर्दै कुद्दैछन्। बिस्तारै नानी, बिस्तारै। पुरा स्पिड कुदेको अवस्था। अहिले चाहिँ साँझको 4 बजी भएछ, 4 बजे छ होइन। स्कुल टाइम पनि, स्कुल पनि छुट्टीको टाइम भएछ। सो स्कुलमा चाहिँ सबैजना हाम्रो विद्यार्थी नानीहरू स्कुल पढ्दै गरेको अवस्था होइन। स्कुलको चाहिँ एकदम राम्रो देखियो होइन, एकदम राम्रो। माछा मारेर साथीहरू फर्किँदैछन्, झोलाका झोला लिएर खाली भयो। हात्ती आउँछ अरे। कडा, कडा, कडा।